दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 मा एउटा सर्प आयो भनेपछि सर्प उद्धारका लागि यस स्थानमा आइपुगेको छौँ। तिमी के खान्छौ भन त? भन्यो कान्छी।
उता माथिको भाग देखाइदिनु न, ढाडपट्टिको क्या।
कोठामा पुग्छ भन्दा नि कि?
अघि त्यो तर उ गरेको थियो है।
अहिले हेर्नु ल, हेर्नु न, डरा खाता अहिले छैन नि, किन हामीले समाउँदाखेरि बानी भएको छ नि त, अनि त्यस कारणले
त्यसलाई पनि थाहा हुन्छ है।
यो पल्स नाप्छ कि यसले यताउति, यो यसले एक्सप्रेसन थाहा पाउँछ कि यसले। भाग्दैन। हामीले यति बेला उद्धार गरेको सर्पको नाम हो बफ स्ट्रिप्ड किलब्याक। एसियाभरि पाइने सर्प हो र यो पूर्ण रूपमा अविषालु सर्प हो, अर्थात् नन भेनमस। पक्कै पनि दर्शकवृन्द, यति बेला हामीले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 स्थित भैरव रोडबाट यो स्नेक रेस्क्यु गरेका थियौँ र यो रेस्क्यु गरिसकेपछि करेत हो कि भन्नुभएको थियो र करेत हो, करेत हो भनेर बनाउनु भएको थियो, तर करेत होइन। वन डिभिजनसँग समन्वय गरेर हामीले मानव बस्तीभन्दा पर जङ्गलमा यसलाई चाहिँ वन डिभिजनसँग सल्लाह लिएर हामीले छोड्न आएका छौँ।
बफ स्ट्रिप्ड किलब्याक हो। यसलाई नेपालीमा हररा सर्प पनि भन्नुहुन्छ अनि यसको अर्को नाम चाहिँ बाहुने सर्प पनि हो। अनि यो सर्पको वैज्ञानिक नाम एम्फिस्मा स्टोलेटम हो।
यस सर्पको मुखको तल चम्किएको येल्लो ग्लो र शरीरको प्याटर्नमा बनेको दुईवटा धारको कारणले यसलाई बफ स्ट्रिप्ड किलब्याक भन्नेको हो। यसलाई बर्सातको सर्प पनि भन्ने गरिन्छ। नेपालीमा यसलाई हररा सर्प, बाहुने सर्प पनि भन्ने गरिरहेका हुन्छन्। एसियाभरि पाइने सर्प हो र यो पूर्ण रूपमा अविषालु सर्प हो, अर्थात् नन भेनमस। बफ स्ट्रिप्ड किलब्याकले भ्यागुता, छेपारो र माछाहरूलाई आहारा बनाउने गर्छ। यो सामान्यतः एकदमै शान्त स्वभावको सर्प हो। यो विशेष गरेर घाँसे मैदान, सिँचाइ गरिएको स्थान, कृषि, जलाशय नजिक र वर्षाको समयमा खेतबारीहरूमा फेला पार्न सकिन्छ, किनकि यो सर्प वर्षाको समयमा सामूहिक रूपमा भेटिने गर्छ। यो सर्प कमनली पाइने भए तापनि बिरलै मानिसको नजरमा पर्ने गर्छ। वर्षाको समयमा बिजुली चम्किँदा भाइब्रेसन भएको बेला सामूहिक रूपमा एकसाथ खस्ने गरेको पाइएको छ भने बादल लागेको बेला आकाशबाट जमिनमा खस्छ, आकाशबाट खसेको हो यो सर्प भन्ने गरेका छन्। तर यसो भने बिल्कुलै होइन। वर्षाको समय भनेको यस सर्पको समय नै मानिन्छ। वर्षाको मौसममा सक्रिय हुन्छ। वर्षाको समय समाप्त भएपछि अधिकांश समय जमिनभित्र हाइब्रेसन मोडमा गएर समय बिताउने गर्छ, आफूलाई लुकाउने गर्छ। सर्प हाइब्रेसनमा जाँदा माटोभित्र 10 इन्चदेखि 18 इन्च मुनिसम्म गएर हाइबरनेट हुने गर्छ, अर्थात् यसलाई गहन निन्द्रा पनि भन्ने गरिन्छ। वर्षाको मौसम आउने बित्तिकै हाइबरनेसन मोडबाट बाहिर आउँछ। यस सर्पको बारेमा सर्पविज्ञहरूले दिएको जानकारी र विभिन्न लेखहरूमा भेटिए अनुसार यो सर्प करिब 10 वर्षको आयु हुने गर्छ। यस सर्प प्रजातिमा फिमेलले 5 देखि 10 वटा अन्डा दिने गर्छ। यसले आफ्नो अन्डा पनि जमिन मुनि दिन्छ। अन्डाबाट बच्चा निस्कने बेला नभएसम्म फिमेलले अन्डालाई कुरेर बस्छ। अन्डाबाट बच्चा निस्कन लाग्ने बेला त्यहाँबाट हिँड्ने गर्छ। सामान्यतः यसको लम्बाइ 1 फिटसम्म मात्र हुन्छ। फिमेल मेलको तुलनामा लम्बाइ बढी हुन्छ। यसको अहिलेसम्मको म्याक्सिमम लम्बाइ 2 फिटसम्म रेकर्ड भएको भेटाएका छौँ। यो सर्प देख्ने बित्तिकै अधिकांश मानिसहरू डराउने भए तापनि यो सर्प चिन्नका लागि हामी आग्रह गर्छौँ, यो सर्प पूर्ण रूपमा अविषालु हो।
अनि यो सर्पलाई चिन्ने तरिका भनेको यसको तपाईँहरूले प्याटर्न यो देख्न सक्नुहुन्छ। यसको यहाँ चाहिँ ठ्याक्कै यो मुखनिर चाहिँ यो येल्लोइस ग्लो, येल्लो कलरको ग्लो तपाईँले देखिरहनु भएको छ। अनि त्यसपछि यसको यो हामीले यहाँ स्केल्सहरूमा हेऱ्यो भने यसको यहाँ स्ट्राइप छ, दुईवटा स्ट्राइप छ यसको, हेर्नु त, दुईवटा यसको लाइनिङ छ। यो ठ्याक्कै चाहिँ छाला उदारेको जस्तो यसको दुईवटा लाइनिङ छ। यसको यो लाइन हेरेर चाहिँ हामीले यो सर्पलाई चिन्न सक्छौँ। टाउको साइडमा चाहिँ येल्लोइस ग्लो हुन्छ, त्यही भएर यसलाई बफ स्ट्राइप हामीले किलब्याक भन्छौँ। यो एकदम नन भेनमस सर्प हो, यसले टोकेपछि केही पनि हुँदैन, तर सर्पले टोकिहाल्यो भने हामी हस्पिटल चाहिँ जानुपर्ने हुन्छ। र हामीले यो गरिरहेको काम चाहिँ ट्रेनिङ लिएर गरेका हौँ। यो तपाईँहरूले घरमा बसेर कपी नगर्नु होला। तपाईँहरूको नजिक चाहिँ सर्प तपाईँले देख्नुभयो भने तपाईँले चाहिँ स्नेक रेस्क्युअर, हामी जस्तै स्नेक रेस्क्यु गर्नेहरूलाई चाहिँ सम्पर्क गर्नुहोला, हामीले रिलिज गरिदिन्छौँ है त।